खासै यो चौरीमा खेलाउनु पर्ने चाहिँ होइन रहेछ यहाँनिर चाहिँ भन्दै थियो क्या। अनि बाहिरको मान्छे हेर्न आएको मान्छेलाई समेत कस्तो नजर भयो।
त्यही दिन चाहिँ गेम खेलाउने बेलामा चाहिँ त्यसको बाबु प्र्याक्टिस गर्नुपर्ने अरे।
होइन, ठिकै छ, खेलाओस् खेलोस् न त, तर उनीहरूले बुझिदिनु पर्ने हो कि आज चाहिँ गेम भइरहेको छ।
अहिले चाहिँ होइन साथीहरू, हाम्रो आयोजक बी टिमले पनि हारेको छ पेनल्टीमा दुधे एफसीसँग। अनि अहिले भर्खर चाहिँ हाम्रो घर गाउँको भाइसँग पनि मैले डिस्कस गरेको क्या। कुरा चाहिँ के भने भाइले चाहिँ के भन्नु भन्दाखेरि के अरे अब गेम स्टप गरेर हामी प्र्याक्टिस गर्ने अरे। अनि अब हामीले यस्तो दुःख गरेर होइन, हामीले सोचेको पनि थिएनौँ यत्रो टिम आउँछ भनेर। अब आइहाल्नु भयो त हामीले कसरी नखेलाउनु त होइन। हामीले हिजो वान डे राख्ने भनेको म्याच अब सकिन, अझै अहिले यति बेला भइसक्यो होइन, 5 बजिसक्यो। अहिलेसम्म पनि हामीले भर्खर सेमी सक्न आँटेको छ, अब एक म्याच छ लास्ट सेमीको होइन। अनि त कति दुःखले गरिरहेको छौँ। अब यस्तो हो दिदी उस्तो भन्नु छोडेर त हामी प्र्याक्टिस गर्छौँ, गेम स्टप गर अरे, कसलाई चित्त बुझ्छ त होइन। म त्यही भएर हाम्रो र उसको मेरो र उसको डिस्कस गरेको हो क्या। आयोजक हो, अब मैले भिडियो बनाएर हालेको थिएँ नि त, त्यही भएर धेरैजनालाई चाहिँ म आयोजक हो भन्ने भइरहेको होला, तर म आयोजक होइन। मैले एक रुपियाँ पैसा पनि मैले रोहनबाट लिएको छुइनँ। मैले केही उसले बस उसले आफ्नै इच्छाले खाजा खुवायो त्यही हो होइन। मैले उसलाई सपोर्ट मात्र गरेको हो क्या। उसलाई नै अलिअलि पकेट खर्च हुन्छ भनेर, लु ठिक छ तिमी गेम खेलाउने भने म हेल्प गर्छु सक्दै होइन। अब भिडियो बनाएर हुन्छ कि केही गरेर हुन्छ कि भनेर पत्र बनाएर हुन्छ कि सबै मैले नै बनाइदिएको हो क्या। भिडियो मार्फत चाहिँ मैले उसलाई उयो गर्नको लागि टिम भेला पार्नको लागि हेल्प गरेको हो क्या। लु भनेर रोहन पनि यहाँनिर आएको छ। रोहन, मैले एक रुपियाँ पैसा तिमीलाई मागेको छु त छैन नि होइन। मैले जस उसलाई हेल्प मात्र गरेको हो क्या। अनि उसलाई हेल्प गर्ने चाहिँ यहाँनिर आर्यन पनि छ क्या, उसले पनि हेल्प गरिरहेको छ। के हो त्यो हाम्रो गल्ती छ, हामी आयोजकले ठुल्ठुलोलाई एन्ट्री गऱ्यौँ, त्यो गल्ती छ। तर म त्यहाँनिर म बोल्नुभन्दा त भाइहरूले बोलेको राम्रो हुन्छ नि त। म त्यहाँ गएर बाठो भएर बोल्नु, ए यस्तो गर उसो गर मैले भन्दा त अब आर्यन भाइहरूले मिलाउँदा राम्रो हुन्छ नि त। त्यही भएर भाइहरू बोलिरहेको ठाउँमा अब अलिकति ढिलो भयो होइन त्यो मिलाउनको लागि। अघि के अरे झापा एफसी र कुन पो
के पो त्यो नामै बिर्सेँ।
इएफसी, झापा एफसी र इएफसीको टिम मिलाउनु चाहिँ एकदमै गाह्रो पऱ्यो होइन। अनि त्यो अब हामीले त्यो मिलाएनौँ भनेर चाहिँ अब हाम्रो गाउँको भाइहरूलाई रिस उठेको क्या। अनि बाहिरबाट ए अब आयोजकले नै मिलाऊ आयोजकले नै मिलाऊ भन्दै हाँस्दै बसिरहेको थियो। त्यो बेलामा उनीहरूले पनि त आएर यस्तो गर उस्तो गर भनेर भन्न सक्थ्यो नि त।
म एक्लै थिएँ बोल्ने।
आर्यन एक्लै, आर्यन एक्लै, ऊ एक्लै बोलिरहेको थियो, एक्लै बोलिरहेको थियो। अनि हाम्रो गाउँको भाइहरू चाहिँ अब बरु झम्टिन्छन्, बरु है झगडा गर्नेतिर लाग्छन्। झगडा गर्नेतिर नलाग भन्ने कुरा हो क्या मेरो। यत्रो टुर्नामेन्ट खेलाइसकेपछि कति आफ्नो ठाउँको पनि त इज्जत जान्छ, आफ्नो उयसको पनि त उयो हुन्छ, इमेज उयो खराब हुन्छ। उनीहरू अब त्यस्तो त्यति बेला चाहिँ बोल्नु छैन। अनि अहिले चाहिँ लु हामी प्र्याक्टिस गर्छौँ, अब गेम बन्द गर अरे। त्यस्तो गर्दा त हामीलाई पनि त चित्त बुझ्दैन नि साथीहरू होइन। साथीहरू होइन, भिडियो चाहिँ मैले अघि नै एन्ड गरेको, तर पनि कस्तो क्या अब घरमा आइसकेपछि त्यही अघि हाम्रै गाउँको भाइसँग मेरो अब डिस्कस गरेको कुराहरू भयो नि त। अनि भिडियो पनि हेऱ्यौँ, त्यस्तो धेरै त बनाएको छुइनँ मैले होइन, थोरै मात्रै क्लिप बनाएको छु। तर पनि कस्तो त्यो देखेर कस्तो नराम्रो लाग्यो क्या। त्यति बेला मलाई कस्तो रुन मन लागेको थियो होइन, त्यस्तो भयो। अब कस्तो मलाई कुरो कस्तो गरेको है त भाइले,
बोल्दा बोल्दै रुँदै थियो झन्डै।
कस्तो नि कस्तो मलाई नराम्रो लागेको त्यति बेला होइन। अनि अब अहिले घरमा आएर पनि त्यही कुरा भइरहेछ नि त। मम्मीहरूले पनि अब सुन्नुभयो, अनि सबैजना भाइहरूले आएर घरमा भन्यो नि त। अनि मम्मीहरूले चाहिँ कसरी त्यस्तो गरेको भन्दै सबैजना रिसाइरहनु भएको छ क्या घरमा।
त्यो दाइले चाहिँ हामीलाई दिँदा थर्काएर समातेको हात पनि छोडेर थर्काउँछ हुन्थ्यो उसलाई।
मैले त भन्नु उसले के भन्यो भने अब गेम स्टप गर, गेम स्टप गर, हामी प्र्याक्टिस गर्ने भन्यो क्या। अनि मैले भाइ तिम्रो मात्र ग्राउन्ड हो भनेर म पनि ए उयो चाहिँ भएँ, म पनि रिसाएँ होइन क्या। म अनि भन्छु त अनि उसको मात्र ग्राउन्ड हो त, अब हामीले खेलाउन सक्दाखेरि त फाइनल त हामी त सक्ने भए त हिजै गराउँथ्यौँ नि। अब त्यत्रो नसोचेको टिमहरू आइदिनु भयो त होइन, त्यसमा त अब गल्ती छैन नि त। अब झापादेखि आएको टिमलाई हामीले एन्ट्री नगराउनु त।
गोल ठोक्दा।
भगवान् भगवान् त्यहाँ बोल्ने अब के बोल्नु, अब आफ्नै गाउँको भाइले त्यस्तो हात औँला उठाउँदा त्यस्तो गर्दाखेरि कसरी बोल्न सकिन्छ क्या।
अघि त ब्ल्याकबोर्ड खाइहाल्थ्यो।
म अरूभन्दा नि कि मलाई त्यस्तो लागेको साथीहरू त्यत्रोजनाहरूमा कस्तो मलाई नराम्रो फिल भएको हुन्छ नि। त्यत्रो कति थिए मान्छे होइन, कोही कस्तो अन्त अनि कस्तो भयो।
सबैले अब हेरे अब कस्तो भयो कसले गराएको अब। एक त हामीले गराएको गेम पनि होइन, त्यहीमा सपोर्ट गरेको गेम हो।
त्यही माथि अब मैले गराएको पनि होइन, मैले त सपोर्ट गरेको भन्थेँ। किन सपोर्ट गरेको भन्दाखेरि चाहिँ रोहन भाइको घरको अवस्था त्यस्तै छ होइन, मलाई थाहा छ नि त। अनि उसले गेम खेलाउँछु बरु अलिअलि पनि उसलाई पैसा हुन्छ भनेर चाहिँ मैले उयो गराएको हो क्या।
सकिन्छ त्यहाँ।
अनि म अघिसम्म मलाई केही पनि भएको थिएन, जब आएर भिडियो हेरेँ, म सबैजनालाई भिडियो देखाएँ यस्तो भयो भनेर आज भनेर देखाएको, त्यो भिडियो देखेपछि मलाई कस्तो नराम्रो फिल भएको क्या।
बाहिरको मान्छे होइन, आफ्नै गाउँठाउँमा भोलिको दिन पनि हेर्नुपर्छ, भोलि पनि आउँछ नि।
अन्त बाहिरको मान्छे होइन, आफ्नै गाउँको मान्छेले
यसो आज झगडा गर भने कहाँ आउँछ नि त नि अब।
अब तिमीहरू पनि बोल्ने कुरा आउँदैन नि त भाइ त्यहाँनिर सबैजना कस्तो अब ल ठिक छ त्यहाँनिर झगडा त्यो त मान्छु म भने त मैले अघिदेखि भनिरहेको छु होइन, त्यहाँनिर हामीले झगडा मिलाउन सकेनौँ, अलिकति टाइम हाम्रो लस भयो भने त मान्छौँ, तर उनीहरूलाई मिल्न लगायो भने नि झगडा गर्ने कुरा, कुट्ने कुरा, झापाको भाइको कुन त्यो 10 नम्बर भाइको को भाइलाई कुट्ने कुरा गरिरहेको थियो अरे अन्तिममा। म त्यहाँ सुन्दै थिएँ, को को भाइहरूले भन्दै थियो मलाई दिदी कुट्ने कुरा गर्दैछ त्यो दाइलाई भनेर। अनि झापाको भाइहरूले बाहिरको मान्छेलाई फोन गरेर बोलाउने भनिरहेको थियो। अनि मैले नबोलाउ भाइ, यहाँनिर झन् ठुलो झगडा हुन्छ भनेर भनेको। अनि आफ्नो गाउँको भाइहरूले झगडा गर्ने कुरादेखि अरू नै गर्दैन त, मैले कसरी चाहिँ उनीहरूलाई लु तिमीहरू मिलाऊ भन्नु त। उनीहरूको रिसाउने कारण चाहिँ त्यही हो क्या, हामीले उनीहरू त्यहाँ बोल्न आइरहेको थिएँ, मैले तिमीहरू नबोलिदेऊ छोडिदेऊ यो बिचको कुरा उनीहरूले हामीले नै मिलाउँछौँ भनेर उनीहरूलाई बोल्न दिइनँ। अनि कतिजनालाई मैले त्यहाँनिर अब खेल्न दिइनँ, तिमीहरू ठुलो छौ नखेल्देऊ। अब सबैजना मेरो भिडियो हेरेर आउनुभएको छ, मैले झ्याल्टी खेलाएँ भने त मलाई मेरो च्यानललाई होइन, मेरो अब नेगेटिभ कमेन्टहरू आउँछ नि त, तपाईँको ग्राउन्डमा त यस्तो आएछ यस्तो भनेर। अनि त्यही भएर चाहिँ बरु हारोस्, त्यो बरु हाम्रो टिमले हारोस्, बरु बी टिम,
त्यसै त मान्छेले त्यहाँनिर भनिरहेको थिए, त्यसै त त्यहाँनिर भनिरहेको यस्तो भन्दै थिएँ, यो चौरीमा त खेल्न नआउनु पर्ने रहेछ भन्दै भन्दै थिएँ त्यहाँनिर।
त्यही त। अनि त्यसो त मैले बी टिम बनाएर बरु हारोस् तर फेयर खेलाउनु भनेर गइरहेको छु। अनि गाउँको ठुल्ठुलो भाइहरू चाहिँ आएर, त्यही त
त्यस्तो भन्दा नि दुईजना दाईहरू आउनुभएको थियो नि, ठुल्ठुलो मान्छेहरू, तिनीहरूले कुरा गर्दै थिए क्या, बहिनीले यत्रो गरेर यस्तो केटाकेटीहरूलाई यस्तो गरिरहेछ, कस्तो नबुझेको यहाँको त्यो यहाँ खेल्ने भाइहरू, यहाँनिर त्यहाँ प्र्याक्टिस गर्ने भाइहरू त अघि बहिनीसँग कस्तो चर्काचर्की पऱ्यो नि, त्यो बहिनीलाई कस्तो गर्दै थियो, कस्तो आफ्नै गाउँको भाइहरू भएर त्यति पनि नबुझेको भन्दै थिए।
गाउँको ठुल्ठुलो भाइहरू आएर कस्तो
अनि म चाहिँ कोसँग परेछ भन्छु नि, फेरि थाहा नै छैन मलाई चाहिँ।
सानो भाइसँग हौ, सानो भाइ त त्यस्तो भाइले त्यस्तो गरेको क्या मलाई आज।
त्यस्तै हो, एकहोरो बोल्छ क्या, उसको मात्र कुरा आफ्नो मात्र उयो गर्छ क्या। तर अब त्यस्तो होइन, अब त्यतिखेर त्यत्रो मेहनत गरेको, त्यत्रो मेहनत गरिरहेछ खेलाइ,
मैले पनि भनेँ कि उसले के भन्यो भने नरिसा छोडिदिनु न, छोडिदिनु, अब के भन्नु छोडिदिनु।
अब आफ्नो गाउँठाउँमा आफ्नै गाउँको मान्छेहरूले त्यसरी हेपेपछि हुन्छ त नि।
अन्त अनि मलाई चाहिँ त्यही नराम्रो लागेको हो क्या, त्यत्रो जान्छौँ।
होइन, त्यो यहीँ पनि आउँछ कि यहीँ आउँदा चाहिँ भन्छु म।
अब मैले
झन् उनीहरूले बुझ्नुपर्ने हो क्या, गाउँठाउँमा हाम्रै गाउँठाउँमा खेलाइराखेको छ दिदीले, गरिराखेको छ, हामीले पनि सपोर्ट गर्नुपर्छ, अब हाम्रै गाउँठाउँमा हो भन्ने चाहिँ त्यस्तो चाहिँ सोच राख्नुपर्ने। अनि त्यो सानो यत्रो सोच राखेर हुन्छ त।
त्यो पनि ठुलो टुर्नामेन्ट खेला होइन, लाख लाखको टुर्नामेन्ट खेलाएको पनि होइन है, भाले म्याच खेलाएको, 7 केजी 8 केजीको भाले म्याच खेलाएको।
त्यहाँ मलाई त्यो दुईजना अङ्कलहरू खोइ कहाँको, त्यो दुईजना अङ्कलहरू, त्यो दुईजना दाईहरू हुनुहुन्थ्यो। अनि खासै यो चौरीमा खेलाउनु पर्ने चाहिँ होइन रहेछ यहाँनिर चाहिँ भन्दै थियो क्या। अनि किन भनेर भनेको अघि बहिनीसँग यहीँको लोकल भाइहरू यहाँ प्र्याक्टिस गर्दैछन् होला, त्यो को को एकजना भाइ चाहिँ पुरै उयो भयो नि, डिस्कस पऱ्यो नि बहिनीसँग, बहिनीले यत्रो मेहनत गरेर केटाकेटीहरूलाई गरिरहेछ, कस्तो झन् भाइहरूले सपोर्ट गरिदिनु पर्ने, हामीलाई नै नराम्रो लाग्यो। अब यहीँ ठाउँको भएर हामीले पनि केही भन्न सकेनौँ, अरू ठाउँबाट आएको थियो भने बहिनीको एगेन्स्टमा हामी उभिन्थ्यौँ, तर अब यहीँको भाइहरू लोकल भाइहरू हुनुहुँदो रहेछ भन्दै थियो। अनि बाहिरको मान्छे हेर्न आएको मान्छेलाई समेत कस्तो नजर भयो त भन त, हेर्न आएको मान्छेलाई।
अनि
अनि म चाहिँ फेरि थाहा थिएन नि त, अनि को रहेछ भनेको भरे कोसँग के भयो भनेर सोद्धा मात्रै म त बेलुकाखेरि गएको थिएँ, यिनीहरू धेर करायो कि अनि दाल बसाइराखेर गएको क्या, के को कहाँ खेल्दो रहेछन् भनेर गएको। अनि भन्दा पो सरनाम भन्दा छक्क पऱ्यो फेरि।
अब उनीहरूले
अब आफ्नो गाउँठाउँको त आफ्नै भाइहरू त होइन, झगडा मिलाउनु भन्दा पनि अब
त्यही त, अनि होइन उनीहरूले झगडा मिलाउनु भन्दा पनि झगडा गर्ने तिर त लाग्छन् क्या।
झन् यस्तो गरेर झोकिन्छन् क्या, ठुल्ठुलो बोल्छ नि त। अब ठुलोहरूले त्यही हो बोल्ने भनेको, आजभोलिको केटाहरूको मुख छाडाइ बोल्ने त्यही हो, मुख छाड्ने बोल्ने थर्काउने त्यही त हो नि, आफूभन्दा सानोलाई देखाउने हेप्ने त्यही हो अहिलेको केटाहरूको त्यस्तो छ क्या।
त्यस्तै गर्न खोज्दैन। अब झापाको
त्यस्तो भएपछि त राम्रो हुँदैन। त्यो उतापट्टिको त्यो भाइहरू, त्यो 10 नम्बर भाइले होइन आफ्नो साथीभाइसँग झोकेर बोले पनि ठुलो मान्छेसँग कति रेस्पेक्ट गरेर बोलिरहेको थियो होइन, बोलेको थियो कि थिएन? उसले मागेको कुराहरू त्यो भनेको कुरा पनि उसले राखे पनि, तर ठुलो मान्छेलाई रेस्पेक्ट गरेर बोलिरहेको थियो। आफ्नो साथीभाइहरूलाई चुपलाग नबोल भनेर गाली गरे पनि थर्काए पनि, तर ठुलो मान्छेलाई रेस्पेक्ट गरेर बोलेको थियो क्या, आदर गरेर बोलेको थियो क्या। मान्छेले त्यो पनि बुझ्नुपर्छ नि त, आफ्नै गाउँठाउँमा चाहिँ आफै अपमानित हुनु परेपछि त।
तर मलाई चाहिँ अब त्यही हो, अब आफ्नै गाउँमा चाहिँ आफ्नै भाइले अब नराम्रो लागेको क्या मलाई। सबैजना भाइहरूले चाहिँ दिदी तपाईँलाई त त्यो दाइले कस्तो औँला देखाउँदै बोलेको, कस्तो उयो गर्दै बोलेको, तपाईँलाई त कस्तो गरेर हामीलाई नि कस्तो नराम्रो लाग्यो भन्दै थियो क्या बाहिर पनि भाइहरूले,
अब हामीले त मैले त देख्न देखिनँ, त्यही दुईजना त्यो दाईहरूले चाहिँ भन्दाखेरि मात्र म त को रहेछ भनेर सोधेँ।
बाहिरको सानो सानो भाइहरूले पनि भन्दै थियो क्या पछि नै। मलाई त्यही कुराले नै कस्तो भइरहेको थियो साथीहरू होइन।
सानो सानो भन्दा पनि ठुलोहरू पनि त्यहाँ थियो नि त, ठुलोहरूले त्यस्तो कुरा गर्दाखेरि चाहिँ क्या अब बहिनीले यत्रो गरिराख्नु भएको छ, लोकल भाइहरू यहीँ गेम राख्नु त नहुने रहेछ हौ, झगडा गर्न खोज्ने रहेछन्, यहीँको लोकलले नै सपोर्ट गर्दैन रहेछ भने जस्तो कुरा गरेको क्या।
अनि त्यो त त्यस्तै नै हो क्या हाम्रो गाउँमा त त्यस्तै, गाउँमा त त्यस्तै नै छ।
यहीँको लोकलहरू नै त्यस्तो गर्दो रहेछन्, सपोर्ट गर्दैन रहेछन् बहिनीलाई यहीँको भाइहरू लोकल भाइहरूसँग। बाहिरको मान्छेले आएर त्यस्तो भनेको थियो भने चाहिँ हामी बहिनीको एगेन्स्टमा उभिन्थ्यौँ भन्छ नि त, अनि मान्छेले भन्दैन त।
अनि अब त्यहाँनिर अनि कस्तो त्यसरी भन्ने हो त, गेम स्टप गर, अब हामी प्र्याक्टिस गर्ने। हामीलाई त्यो फाइनल आज फाइनल गराउनलाई कति गाह्रो पर्छ साथीहरू, कति म भन्नै सक्दिनँ, झगडा डिस्कस कति त्यो त कति हो कति के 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 भयो।
अब त्यस्तो झन् मेलमिलाप गरेर राम्ररी मिलेर खेलाउनु, सपोर्ट गर्नु भन्नु कता हो कता राम्रो।
त्यही छ भाइहरूले आएर, मेरो गाउँको भाइहरूले आएर हेल्प गरेको थियो भने पनि लु तिमीहरूले गर्यो हेल्प हुन्छ नि, एउटा समझदारीको कुरै गर्दैन त उनीहरू पनि झगडा गर्नेतिर लाग्छन्। अनि के चाहिँ गर्नु पर्ने?
खालि बल दिमाग भनेको चाहिँ जिरो क्या। अब दिमाग लाउनुपर्छ, मिलेर खेल्नुपर्छ, मिलाउनुपर्छ भन्ने चाहिँ छैन।
अनि त्यहाँनिर बरु झगडा हुनुभन्दा त्यहाँबाट
झुक्किने सोचहरू मात्र गर्छन् क्या आजभोलि केटाहरू, त्यही हो क्या।
झगडा हुनुभन्दा बरु तिमीहरू नबोल भनेर मैले उनीहरू साइड लगाउँदाखेरि चाहिँ उनीहरू त्यही कुराले मसँग रिसाएको होला होइन।
झगडा झगडा गर्नु, मान्छे कुट्नुमा त कति सुरिन्छन् फेरि।
अनि उनीहरू त्यहाँनिर हामीले झगडा मिलाउन सकेनौँ भनेर उनीहरू बाहिर गएर सबजना एक ग्रुप आफ्नै गाउँको भाइहरू होइन, एक ग्रुप बाहिर बसेर लु आइसक्यो झगडा मिलाऊ अब भनेर ताली बजाउँदै हाँस्दै बसिरहेको थियो क्या। त्यति बेला मलाई कस्तो भयो होला आफ्नै गाउँको भाइहरूले त्यस्तो गर्दाखेरि। कहाँ सारा संसारको भाइहरूले मलाई यति धेरै सपोर्ट गरेर मेरो भिडियो हेरेरै मेरै थ्रुबाट आइराख्नु भएको छ होइन। तर आफ्नै गाउँको भाइहरूले आज त्यस्तो अब यिनीहरू भाइहरूले नि अब बोल्ने, यिनीहरूले पनि कस्तो नराम्रो
अबदेखि मैले चाहिँ जानेको नखेलाउनु क्या गेम, ठुलोको चाहिँ नखेलाउनु। यो ठुल्ठुलोहरूको त उताबाट पनि ठुल्ठुलै आउँछन् अनि यताका पनि ठुल्ठुलोहरू जङ्गिन्छन् क्या।
आफ्नै देशको बाहिरको मान्छे पसेर यिनीहरूले कुटिहाल्छ।
जङ्गिन्छन्।
अब खेलाउँदा अन्डर 12 मात्रै, सानो मात्रै, सानोहरू कति मिलेर खेल्यो अस्ति।
त्यही हो। अस्ति के भयो त, अस्ति हामीले हाम्रो कति टिम आएको थियो भन्दा भाइ 22-23 वटा टिम आएको थियो, तर यस्तो यस्तो भएको थिएन क्या।
सानोहरू ठुल्ठुलो खेलायो अनि सानोहरूले खेल्नु पनि पाउँदैन, बेकार ठुल्ठुलो खेलाएर उयो मात्र झगडै।
अन्डर 14 12 अन्डर 12 खेलाउँदाखेरि झगडा पनि त्यस्तो भएन, अलिकति अब लफडा त भयो होइन, तर एक दुईजना ठुलो भएको कारणले प्रोटेस्टहरू त्यस्तो त भयो, तर यस्तो धेरै लफडा चाहिँ भएको थिएन क्या।
अब ठुल्ठुलोहरूलाई डाइरेक्ट नखेलाउनु क्या,
अनि अब चाहिँ कान समातेको हाम्रो जामुनखाडीमा चाहिँ अरूले खेलायो भने ठिकै छ, तर मैले चाहिँ म सेविका राई खालिङ राईले चाहिँ अब चाहिँ अन्डर 14 चाहिँ कहिले पनि म्याच खेलाउँदैन साथीहरू होइन। बरु अरूतिर भयो भने हाम्रो टिम रेडी छ, जान्छ।
अन्डर 12 खेलाउनु अब खेल्दा पनि।
अन्डर 14 चाहिँ अरू हाम्रो ग्राउन्डमा चाहिँ अब जिन्दगीमा पनि हामी खेलाउँदैनौँ। त्यही हो। अनि अब मैले चाहिँ किन भिडियो फेरि बनाएको भन्दाखेरि चाहिँ अब आएर भिडियो हेऱ्यौँ नि त, अनि कस्तो नराम्रो लाग्यो क्या।
धेरै डिस्कस नगरेको राम्रो भयो क्या, किनभने
अब त्यहाँनिर म पत्र पत्र बोल्ने कुरा नै आउँदैन, अलिकति मिल्दैन पनि नि त, अब त्यत्रोजना छ।
होइन धेरै नबोलेको चाहिँ राम्रो भयो क्या। अब उनीहरूसँग आफू पनि केही भन्नेला अनि उनीहरू पनि फेरि न्यु खोज्ला, झन् दोहोरो पऱ्यो, झन् डिस्कस नराम्रो हुन्थ्यो नि त, भना पनि पर्छ।
अब त्यस्तो नराम्रो बोल्न ओर्न पनि म त्यस्तो बोल्दिनँ नि त, मलाई आउँदैन पनि। अब
तर यहाँ अब नखेला नि त, अरू अरू ठाउँ खेला।
नखेलाउने, अब खेलाए पनि सानसानो मात्र खेलाउने।
होइन अब उनीहरूले प्र्याक्टिस गर्ने भनेर भने ल ठिकै छ, उनीहरू प्र्याक्टिस गरिरहेछन् खेलिरहेको छ
अब त्यही दिन चाहिँ गेम खेलाउने बेलामा चाहिँ त्यसको बाबु प्र्याक्टिस गर्नुपर्ने अरे।
होइन, ठिकै छ, खेलाओस् खेलोस् न त, तर उनीहरूले बुझिदिनु पर्ने हो कि आज चाहिँ गेम भइरहेको छ, हामी आज एक साइडमा प्र्याक्टिस गरौँ अथवा आज बसेर भयो भने हेरिदिउँ न त भन्ने।
भेटौँ न यसका म यहाँको झार्छु यस्तो हुन्छ त।
त्यही हो साथीहरू, अब त्यही हो साथीहरू होइन, मेरो चाहिँ अब खुसी लाग्छ मेरो फ्यामिलीहरूमा सबैजना यति धेरै सपोर्टिभ हुनुहुन्छ होइन। जा भिडियो बना भनेर भन्नुहुन्छ क्या। दादाले पनि माथि ऊ विदेशबाट यति धेरै हेल्प गरिरहनु भएको छ। अब काहीँ म्याच भयो भने, टुर्नामेन्टहरू काहीँ भयो भने यसरी जान आँटेको दादा भनेर भन्नु भने दादाले पैसाहरू हेल्प मागेर होइन, विदेशमा को को हुनुहुन्छ हेल्प गर्नुपर्छ है भनेर 500 1000 त्यसरी पनि भेला पारिदिइराख्नु भएको हुन्छ, भेला पारिदिइराख्नु भएको छ, खुसी लाग्छ। अब जर्सीहरू पनि सबै दादाले नै भनेर नै हामीलाई स्पोन्सर गर्नुभएको गजेन्द्र दाइले होइन। त्यही हो, आज जे हुनुभयो सबै साथीहरू, अब साथीहरू बाई बाई, सबैजनालाई गुड नाइट, बाई बाई गर।
ठाँटिरहेको छु ल।
अब म भन्दा नि भाइहरूलाई चाहिँ अति नराम्रो लागिरहेछ कि दिदीले यस्तो भयो भनेर।
होइन, अब त्यस्तै भयो, हामी बोल्न मिलेन,
ठिकै छ, ठिकै छ भाइहरू, नबोलेकै राम्रो क्या, बोल्नु पनि हुँदैन थियो क्या,
हामी बोलेको भए त्यहाँ फेरि अब झगडा पर्थ्यो क्या
अब बाहिर
झगडा पनि हुनसक्थ्यो नि त।
फेरि। अब
ठिकै छ, म नै साइड लागेको हो नि त।
पढ्छ झगडा पनि। अब परे पनि अब बाहिरको मान्छे भए पो बोल्नु
होइन त्यस्तो गेम नखेलाउने भने
अन्त आफ्नै गाउँको भाइले त्यस्तो भनिसकेपछि कस्तो हुन्छ त नि।
भयो के बोल्नु है, नचिनेको मान्छे भए पो अँ यस्तो उस्तो भनेर मिल्यो होइन।
हाँसिरहेको बोलिरहेको दाइ अब
त्यही त।
मैले चाहिँ त्यो भाइ बोलेको त्यति धेरै भिडियो पनि बनाएको छुइनँ, किनभने उसले के भिडियो बनाएर चाहिँ दादालाई देखाउनु खोजेको त्यस्तो त्यस्तो पनि भन्दै थियो, अनि बनाइन, उसको थोरै क्लिप चाहिँ मैले बनाएको छु।
तर नर्मल भएर होला भने पनि आफूलाई
त्यही हो साथीहरू, ल बाई बाई, गुड नाइट।
By
कतिचोटि मैले बाई भनिसकेँ नि, भिडियो नै एन्ड गरेको छुइनँ।
बाई बाई साथी,
कहाँ चलेन कहाँ
बाई गर्दै भाइ।
बाई।
ए।
ल।